चाहिँ पर ऊ त्यो अक्षता। ओम गन्धद्वारान्तर्धर्कामित पुष्टां लक्ष्मी
मृत्युमय भय भयहारिणी सेवत सतत सकल सुखकारिणी सुमहौषधि हरिचरित गानकी आरती अति पावन पुराण की। ल शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश ओम हर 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 महादेव। गिरि कैलास निवास सगण संसाचारी शिव गण संसाचारी मुण्डमाला छ गलामा मुण्डमाला छ गलामा रूप छ भयारी ओम हर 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 महादेव। राख्नु अब हात धुनु त यसो हातमा पानी लगाइदिनु, यसो त्यो चम्बर लगाइदिनु यसो माथि भगवान्लाई माथि राख्नु। जातो दैत्यवदार्थाय देवानां पावनाय च तस्मै देवाय सत्याय सगुणाय नमो नमः। व्यक्ताव्यक्त स्वरूपाय ऋषिकापताय नमः। गृहाणार्घ्यं मया दत्तं राधया सहित प्रभु। पात्रमधिस्थं तोयं भ्रामितं केशवोपरि मङ्गलं मनुष्याणां परं भक्तिं प्रयच्छतु। वेदान्तार्थ निवेद्य चिन्मय पर ब्रह्म स्वरूपान्वितौ दिव्यौ नित्य किशोर रूप रुचिरौ गोलोकधामेश्वरौ भक्तानां प्रणय प्रकर समभिता संवर्धयन्तौ सदा। श्रीराधा मुरलीधरौ मम हृदि क्षेमां करोस्तां चिरं। श्रीहंसं सनकादिकां सुरऋषिं निम्बार्कदेवं गुरुं श्रीमद्द्वादश सद्गुरुन् श्रुतिपरान् श्री श्रीनिवासादिकं वन्दे सुन्दरभट्टदेशिकमुखान्वस्बिन्दु सङ्ख्यायुतं सर्वाचार्यवरं जगद्गुरु हरिव्यासात् परं सादरं। ये निम्बार्कदयानिधे गुणनिधे भक्तचिन्तामणि हे आचार्य शिरोमणे मुनिगणैरावृङ्ग्य पादाम्बुज। हे।
भीष्म पितामहले युधिष्ठिर महाराजलाई विष्णु सहस्रनामको उपदेश कहिले गर्नुभयो? प्रश्न आउन सक्छ। जब युधिष्ठिर महाराजले विविध प्रश्नहरूको उत्तर पाउनुभयो, भीष्म पितामह भन्नुहुन्छ, ए मेरो नाति युधिष्ठिर, यस्तै प्रश्नहरू मात्रै गरिरहने कि मलाई ती छलिया कृष्णको दर्शन गर्न पनि दिने? तब युधिष्ठिर महाराज पछि हट्नुभयो र भगवान सर्वेश्वर श्रीकृष्णलाई अगाडि लगाउनुभयो। जब भगवान श्रीकृष्णको अत्यन्तै सुन्दर स्वरूप भयो, भीष्म पितामहले आफ्नो नजरका अगाडि देख्नुहुन्छ, गाउँभरि आँसु पार्नुहुन्छ, बरबर आँसु झार्नुभयो। भगवान, हिजोसम्म मेरो मति अनि बुद्धि कलुषित थियो, अब त हजुरको अमृतमयी दृष्टि ममा पर्न साथ मेरा सम्पूर्ण भावनाहरू पवित्र भए।
हजुरको दर्शन प्राप्त गरेर मेरो मन पनि पवित्र भयो। इति मति रूपकल्पिता वितृष्णा। अब यो मेरो मन तृष्णाले मुक्त भएको मन, मेरो मनमा अब कुनै सांसारिक भोग विलासताका लागि कुनै तृष्णा छैन। अब यो मेरो मन हजुरलाई म अर्पण गर्दछु प्रभु भनेर भीष्म पितामहले आफ्नो मन भगवानमा अर्पण गर्नुभयो। गीताजीले त्यही भन्नुभएको छ, यतो यतो निश्चरति मनश्चञ्चलमास्थिरम ततस्ततो नियमेतत् आत्मन्येव संयत। यो मन बडा चञ्चलीय छ, काहीँ केन्द्रित हुन सक्दैन। त्यो अवस्थामा आफूले बुद्धि लगाएर विवेकको प्रयोग गरेर भगवानमा मनलाई समर्पित गरिदिनु पर्दछ। भीष्म पिताले आफ्नो चञ्चल मनलाई पवित्र बनाएर भगवानमा समर्पण गर्नुभयो। भीष्म पितामहले भन्नुहुन्छ, हजुरले आफ्नो दिव्य गोलोकधामको सुखलाई पनि पर सारेर भक्तको रक्षा गर्नका लागि, साधु सन्तहरूलाई रक्षा गर्नका लागि, धर्मलाई अभ्युत्थान गर्नका लागि हजुरले आइबक्स्यो। यहाँ महाभारतको यत्रो विशाल युद्ध भयो प्रभु, हेर्नुहोस् त। महाभारतको युद्धमा, युद्धको 9औं दिनमा घटेको घटना मलाई याद छ प्रभु। जब हजुर अर्जुनको रथ हाँकिरहनु भएको थियो, शैव्य, सुग्रीव, मेघ, पुष्प, बलाहक आदि जस्ता अश्व घोडाहरूका टापबाट निक्लिएको, घोडाका खुरबाट निक्लिएको धुलो उडिरहेको थियो। त्यो उडेको धुलो हजुरको शरीरमा चिप्किएको थियो, हजुरको शरीर धुलो धूसरित भएको थियो।
तिमीहरू
आहा, हजुरको त्यो स्वरूप देख्दा मलाई आनन्द लागिरहेको छ प्रभु।
आउनुहुन्छ होइन, तिमी त हजुरआमा आउनुहुन्छ, लिएर आउँछ आउन।
अर्को कुरा म भनौँ, स्वनिगम पहाय मत प्रतिज्ञा मृगम अधिकर्तम आप्लुतो रथस्थ। हजुरले आफ्नो वेदमयी वचनलाई पनि एकछिनलाई परासारेर म जस्तो अकिञ्चन भक्तको वचनलाई पूरा गर्नका लागि हजुरले रथबाट उत्रिएर मलाई मार्न भनेर रथको पाङ्ग्रो हातमा बोकिबक्स्यो। महाभारतको युद्ध हुनुभन्दा अगाडि हजुरले प्रतिज्ञा गर्नुभएको थियो, महाभारतको युद्धमा म हतियार उठाउँदिनँ। मैले हजुरसँग च्यालेन्ज गरेको थिएँ, हजुरलाई हतियार उठाउन म बाध्य बनाउँछु भनेर। तर हजुरले म भक्तको इच्छा पुरा
एक राम नाम महादेव सतत जपत एक राम नाम, काशीनाथ मुक्ति करत एक राम नाम। राम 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 श्री राम राम राम, राम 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 श्री राम राम राम, राम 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 श्री राम राम राम, राम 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 श्री राम राम राम। प्रेम मुदित मन से कहो राम राम राम, राम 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 श्री राम राम राम। प्रेम मुदित मन से कहो राम राम राम, राम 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 श्री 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 राम राम राम। राम लक्ष्मण सियावर रामचन्द्र भगवान की।
त्यो व्यक्तिले जीवनको अन्तिम अवस्थामा गर्नुपर्ने सत्कर्म के हो भनेर प्रश्न गर्नुभयो। यिनै प्रश्नका साथसाथै श्रीमद् भागवतका प्रथम स्कन्धका कथाहरू समाप्त हुन्छ। क्वेसन गरेपछि प्रथम स्कन्ध सकियो। अब द्वितीय स्कन्ध आउँछ। राजा परीक्षितलाई श्राप पर्यो 7 दिनमा मृत्यु हुने। तर 7 दिनमा मृत्यु हुने मात्रै भनिएको छ। कुन वर्षको, कुन महिनाको, कुन हप्ताको, कुन दिन बताइएन। Which year, which month, Which week and which day, त्यो बताइएन, खालि भन्यो आजका 7 दिनमा भन्यो, 7 दिनमा भन्यो। कस्तो कुट वाक्य छ, डिप्लोमेटिक वर्ड बताइएन। अब जसको मृत्यु हुन्छ नि त्यसले सम्झिनु भयो today is my 7th day, आज मेरो 7औं दिन पुगेको रहेछ भनेर सम्झनु। भगवान कंसलाई आकाशवाणीले के भनेको छ? आठौं गर्भ तेरो शत्रु भनेको थियो। त्यस पछाडि देवर्षि नारदजी आएर एउटा सर्कल बनाउनु भयो र पोइन्ट बनाउनु भयो। यसलाई छोडेर यहाँबाट काउन्ट गर्यो भने यो 8 हुन्छ, अब यहाँबाट काउन्ट गरेर लग्यो भने यो 8 हुन्छ, यसबाट काउन्ट गरेर यहाँ लग्यो भने यो 8 पुग्छ। कुनलाई 8 मान्ने? देवताहरूको भाषा तपाईँ हामीले मनुष्यको बोली बुझाइ भन्दा फरक अर्थ लाग्ने हुन्छ, कूट भाषा भन्छौँ त्यसलाई। एक थोक भनेको छ, अर्को अर्थ हुनेछ। अब एउटाले तपाईँलाई भनिदियो बल छ, बल छ भनिदियो भने के मसँग फाइट गर्नलाई सोधेको भन्छ एउटाले। अर्काले भन्छ बिजुलीको बल राखेको छ ल्याइदिउँ भन्छ अर्कोले, बल छ। अब भन्छ यो बत्ती त बल छ नि भन्छ अर्कोले। बोलिएको थियो यहाँ बल छ मात्रै, तर अर्थ चाहिँ के लगायो त? के तैँले मसँग फाइट गर्नलाई बल छ भनेर आँकेको होइन? अर्काले भन्छ यो बल छ, अर्कै अर्थ बुझ्यो उसले, राखेको छ एउटा एक्स्ट्रा बल राखेको छ भन्छ अर्को। भनेपछि एउटा वाक्य बोलिँदा कति अर्थ हुन्छ? कुट भाषा। 7 दिनका दिन मृत्यु हुन्छ भनेको छ, तर कुन 7 दिन? Nobody knows that. जुन दिन डेथ हुन्छ त्यसैलाई मान्नुपर्छ के आज चाहिँ 7th day रहेछ है। आज बिहान कसको मृत्यु भएको छ? ल आज त उहाँको 7औं दिन पुगेछ। 7। हामी जन्मन्छौँ 7 दिनभित्रै, यो 7 दिनमै जाने त हो। सात प्रकारका अन्नले हाम्रो शरीर पुष्टि भएको हुन्छ। हाम्रो शरीरभित्रका धातुहरू पनि सातै प्रकारका छन्, 7 प्रकारका। शरीरको जोड्ती आँखला पनि सातै छन्। हेर्नुहोस् त, यहाँ एउटा भयो, यसले दुईटा भयो, यसले तिनटा भयो, मुन चारटा भयो, अनि कम्मरले 5वटा भयो, घुँडाले 6वटा भयो, तर गोलीगठामा 7वटा जोड्ती हुन्छ, 7वटा।
दर्शन गर्न आँखा पाएको,
दर्शन गर्न आँखा पाएको, आँखाले दर्शन गरिदिने बापो, दर्शन गरिदिने बापो, हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
आँखाले
हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
भजन सुन्न
यो कान पाएको, भजन सुन्न यो कान पाएको, कानले भजन सुनिदिने बापो, कानले भजन सुनिदिने बापो, हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ। हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
मन्त्र सुन्न
यो कान पाएको, मन्त्रलाई सुन्न यो कान पाएको, कानले मन्त्र सुनिदिने बापो, कानले मन्त्र सुनिदिने बापो, हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ। हे हरि दर्शन तिम्रो कहाँ होला, आउन दर्शन देऊ।
सत्कर्म गर्न हात पाएको, सत्कर्म गर्न हात पाएको, हातले सत्कर्म गरिदिने बापो, हातले सत्कर्म गरिदिने
बापो, हे तिम्रो कहाँ होला आउन दर्शन देऊ।
तिलक लाउन यो निधार पाको,
तिलक लाउन यो निधार पाको, निधारमा तिलक लगाइदिने बापो, निधारमा तिलक लगाइदिने बापो। हे हरि दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ। हे हरि दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ।
तीर्थमा जान पाउ पाको,
तीर्थमा जान पाउ पाको, पाउले तीर्थ गइदिने भापो, पाउले तीर्थ गइदिने भापो। हे हरि दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ। हे हरि दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ।
हे हरि
दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ। हे हरि दर्शन तिम्रो कहाँ होला आउन दर्शन देऊ।
आनन्द कन्द भगवानको। गाडी कुद्न चाहिँ के चाहिन्छ? गाडी कुद्न रोडै चाहिन्छ हैन? रोडमा त गाडी कुद्छ। हेलिकप्टर बस्ने पनि हेलिप्याड चाहियो कि चाहिएन? अनि यो निधारमा तिलक के गरेको त? भगवान आएर बस्ने ठाउँ दिएको होइन? भगवान यहाँ आएर बसिदिनु है भने होइन? हो नि। कृष्ण पादोर्धरेखायां सोर्धपुण्ड्रं प्रकृतितं तस्य मध्ये दुसंस्थाप्य श्याम बिन्दुं विशेषतः। भगवानलाई बस्नलाई यहाँ ठाउँ दिएको, हेलिप्याड दिएको। अब आफूले लगाइदिने लगाइदिँदैन। अनि भगवान आएर कहाँ बसिदिनुहुन्छ त यहाँ? राम राम। भगवान आएर बस्ने ठाउँै नदिएपछि त्यो जीवलाई कसरी कल्याण हुने? विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डला, दान गर्न भनेर हात बनिए बाला भिरी के बल। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डला, दान गर्न भनेर हात बनिए बाला भिरी के फल। मन्त्र जप्न भनेर जिब्रो बनियो न स्वादका खातिर, यो झोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। ल हेर्नु त, यो बाहिरी बाहिरी तडक भडकमा केही पनि छैन। सुन्नु न, यो जवानी उन्जेली नि, जवानी उन्जेली मुसाले काटेको लुगा लाएर टोड्को परेको जिन प्यान लाएर हिँड्यो भने ओहो यसले त होल स्टार लायो, ऐ कहाँ पाउँछ यो कपडा, यो होल स्टार कहाँ पाउँछ भनेर त्यतातिर जान्छन् कि। पहिला पहिला हाम्रा पालामा अब पहाडमा सम्झ्यौ न, लुगा किनेर नयाँ लुगा चाहिँ बोराभित्र खुम्च्याएर राखेको हुन्थ्यो। मुसाले काट्यो भनेर मुसाले काटेको ठाउँमा टाला टुल्ली लाएर बटुल्ली बनाएर हामी त्यसलाई टाला टुल्ली लगाएर टाल्थ्यौँ। त्यतिखेर त्यो मुसाले काटेको पुवाल भएको कपडा लगाएर हिँड्यो भने त कस्तो गरिब रहेछ भनेर निन्दा हुन्थ्यो कि। अब युग परिवर्तन भएछ। अब अहिले टोड्का परेका, काटेका, चेतेका लुगा लाएर हिँड्यो भने त फेसन हुन्छ नि अहिले। जमाना परिवर्तन। पहिले पहिले अर्धमुण्डन गरेर यताबाट खौर्यो यताबाट खौर्यो पाटा पाटा खौरेर छोडिदियो भने त्यो चाहिँ अपमान गरेको हुन्थ्यो। उसले ठुलो समाजमा नराम्रो काम गरेको हुनाले अपमान गरेर उसलाई सजाय दिएको मानिन्थ्यो। अहिले त्यसलाई त फेसन मानिन्छ, झन् भुसिहाल्ने, झन् अब त्यहाँ त्यस्तो फलानाको जस्तो बनाइदिएन यस्तो खालको भनेर झन् खर्च गर्ने फेसन पनि जमाना। साधना नगरिकन विद्यालयमा एडमिसन त भयो, विद्यार्थीले पढ्नु परेन। गीताले भन्नुभयो त निर्माण मोह जित सङ्ग दोषाध्यात्म नित्य विनिवृत्ति काम द्वन्द्वैर् विमुक्ता सुख दुःख सङ्गैर् गच्छन्ति मूढा पदमव्ययं तत्।
अभिमान रहित हुनुपर्दछ, मान सम्मानको खोजी हुनु हुँदैन, स्थित प्रज्ञा हुनु पर्यो, सङ्गतको दोषबाट अलग हुनु पर्यो। हेर्नुहोस् त, देहस्थिमां सरुधिरे भीमतिं त्यजतम जाया सुता दिशु सदा ममतां विमुञ्च। गोकर्णजीले कति राम्रो सम्झाउनु भयो। यो अवस्थामा आउनु पर्दछ, नित्य आध्यात्मिकताको साधना गर्नु पर्दछ। भगवानको भक्त भएपछि नित्य भगवानको साधना गर्नुपर्छ भगवत तत्व प्राप्तिको लागि। एउटा खेलाडीले पनि आफ्नो खेल कलालाई बरकरार राख्नका लागि नित्य प्र्याक्टिस गर्छ, स्टामिना कायम गर्नलाई। सङ्गीत गाउनेवालाले पनि आफ्नो गलालाई, भोकललाई यथास्थितिमा राख्नले नित्य रियाज गरिरहन्छ। उत्कृष्टता हासिल गर्न चाहने विद्यार्थीले पनि एभ्रिडे प्र्याक्टिस गर्छ, घरमा पढाइमा प्र्याक्टिस गर्छ। तपाईँ हामी भगवानका दिव्य धाम मुक्तिका लागि प्रयास गर्नेवालाले यसो तिलक मात्रै लगाएर वस्त्र ओढेर पनि हुँदैन हो प्रभु, नित्य भगवानको साधना गर्नुपर्छ। त व्रत पञ्चक पाँच प्रकारका व्रत हुन्छ साधना। अर्थ पञ्चक पनि छ, व्रत पञ्चक पनि छ। व्रत पञ्चकमा के के पर्छ भने नित्य एकादशीको व्रत हामीले लिनुपर्ने, जयन्तीहरूलाई जन्माष्टमी, रामनवमी जस्ता, राधाष्टमी जस्ता यी उत्सवहरूमा सरिक हुने ती व्रतहरू छन्, यसको परिपालन गर्ने एउटा भयो। अर्को व्रत छ पञ्च संस्कारको दीक्षा लिइसकेपछि त्यो दीक्षाको व्रत, पाँचवटा संस्कारको व्रत, त्यो नियमलाई पालन गर्ने अर्को व्रत छ। अर्को व्रत छ भगवानको चरणामृत र प्रसाद ग्रहण नगरिकन अरू जीवनमा लिँदैन। बिहान भगवानको सेवा गरेको, भगवानको त्यो तीर्थ ग्रहण नगरिकन जल पनि पिउँदैन, त्यो एउटा व्रत। बिहान उठेर 4 गिलास पानी अनि ब्रेकफास्ट अनि मात्रै तीर्थ, त्यो व्रत होइन, नियम उल्लङ्घन भयो। सच्चा सैद्धान्तिक, हिजो मैले भनेको थिएँ नि, व्यावहारिक वैष्णव र सैद्धान्तिक वैष्णव। भगवानको तीर्थ लिएर मात्रै अरू पानी पिउने व्रत, भगवानको प्रसाद लिएर मात्रै अरू वस्तु लिने, तेस्रो व्रतमा पर्दछ। चौथो व्रतमा पर्दछ भगवानको नित्य सेवा, नित्य सेवा पर्दछ। पाँचौं व्रतमा पर्दछ विहिंसन व्रत भन्छन्। विहिंसन भनेको मनले, वचनले, शरीरले कुनै पनि जीवको हत्या हुनु हुँदैन, विहिंसन व्रत। यिनीहरूलाई व्रत पञ्चक मानिन्छ। पाँच प्रकारका व्रतलाई धारण गर्नुपर्छ वैष्णव भएपछि। अब गुरु पञ्चकको कुरा आयो, अर्थ पञ्चकको कुराहरू त छँदैछ। यी पालना गर्न सक्ने क्षमता राखेर हामी वैष्णव बन्नुपर्दछ र वैष्णवले गर्ने पनि त्यही हो। र यसरी भागवत तत्त्वको ज्ञान लिनुभयो उद्धवजीले। भन्नुहुन्छ विदुरजीलाई, म त अब भगवानको आदेश छ मलाई बद्रिका आश्रममा गएर भागवत तत्त्वको साधना गर्ने, म त हिँडेको अब बद्री, मलाई सुनाउनुहोस् न त त्यही कथा। अब विदुरजीले भन्नुभयो। उद्धवजी भन्नुहुन्छ होइन होइन, मैले हजुरलाई सुनाउने होइन। जुन समयमा भगवानले मलाई भागवत तत्त्वको उपदेश गर्दै हुनुहुन्थ्यो त्यतिखेर मैत्रेयजी त्यहाँ पुग्नुभयो। हामी दुईजनाले सँगै भगवानका श्रीमुखबाट भागवत तत्त्वको उपदेश सुन्यौँ। अन्तिममा भगवानको आदेश भएको छ, मैत्रेयजी यदि जीवनमा भेट भयो भने विदुरजीलाई यो उपदेश गर्नु भनेर भगवानको आदेश छ। त्यसले गर्दाखेरि मैले हजुरलाई उपदेश होइन, मैत्रेयजीले चाहिँ हजुरलाई उपदेश गर्नुहुन्छ। तब मैत्रेयजी कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। उद्धवजी भन्नुहुन्छ हरिद्वारमा। कुरो त राम्रो भयो त।
त्यो आरती भूमिमा राखेर हात धुने, चम्मर डोलाउने।
सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ?
जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ?
ममता मोहको जाल फिजाउँछ, भोग जगतमा नित्य डुली।
ममता मोहको जाल फिजाउँछ, भोग जगतमा नित्य डुली।
मदले अन्तर मलिन बनाउँछ, जीवनको शुभ सार भुली।
मदले अन्तर मलिन बनाउँछ, जीवनको शुभ सार भुली।
भड्किरहेको बिचरो प्राणी भेट्दछ मङ्गल अन्त कहाँ?
भड्किरहेको बिचरो प्राणी भेट्दछ मङ्गल अन्त कहाँ?
जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ?
जो सुख मिल्दछ हरि भजनमा, त्यो सुख त्रिभुवनमा छ कहाँ?
त्यो सुख त्रिभुवनमा छ कहाँ?
त्यो सुख त्रिभुवनमा छ कहाँ?
भक्तवत्सल भगवानको सियावर रामचन्द्र भगवानको श्री कृष्ण कन्हैया लालको
जय हो। जय। जय।
समय बित्न लाग्यो भजन गरौँ रामको। समय बित्न लाग्यो भजन गरौँ रामको।
दगदगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे रतिप्रतिक्षणं मम धराधरेन्द्रनन्दिनी विलासबन्धुबन्धुर प्रमोदमान मानसे कृपाकटाक्षधोरणि निरुद्धदुर्धरापदे क्वचिद्दिगम्बरे मनो विनोद मे तु वस्तुनि जटाभुजङ्गपिङ्गला सुरत्नामणिप्रभा कदम्ब कुङ्कुमाद्रव प्रलिप्तदिग्वधूमति अनन्तसिन्दुरस्फुरत्तदुत्तरीयमेदुरे मनोविनोदमद्भुतं विमर्तभूतवर्तरि सहस्रलोचना प्रभृत्य शेषलेखशेखर प्रसूलधूलिधोरणि विदूषराङ्घ्रिपीठभूभुजङ्गराजमालया निबद्धजाटजूटक श्रियै चिराय जायतं चकोरबन्धुशेखर ललाटचत्वरज्वल धनञ्जया स्फुलिङ्गम विपीतपञ्चसायकं नमन्निलिम्पनायकं सुधामयूखलेखया विराजमानशेखर महाकपालि सम्पदे शिरोदरालमस्तुन करालबालवाटिका दगदगदगज्ज्वल धनञ्जया प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुशाग्रचित्रपत्रक प्रकल्पनैकशिल्पिनी त्रिलोचने रतिर्मम नवीन मेघमण्डले निरुद्धदुर्धरस्फुरं गुहुनिशीथिनी तमाप्रमन्दपद्मकन्धर निलिम्पनिर्झरीधरस्तनोतु कीर्तिसिन्धुर कलानिधान बन्धुर श्रियं जगत्पुरन्दर प्रफुल्ल नीलपङ्कजा प्रपञ्चकालिमा प्रभावलम्बिकण्ठकण्डति हृदि प्रवर्तकन्दरं हरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं प्रदच्छिदान्तकच्छिदं तमन्तकच्छिदं भजे अखर्व सर्वमङ्गला कलां कदम्बमञ्जरी रसा प्रवाह माधुरी विजृम्भणा मधुवृतं स्मरान्तकं पुरान्तकं भवान्तकं मकान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे जयत वराब्रवी भ्रमा भ्रमद्भुजङ्गमश्वस्य विनिर्गमद्भ्रमस्फुरं करालबाल अव्यवाकिनी दिवि दिवि ध्वनन्तुङ्गतुङ्गमङ्गलध्वनि क्रम प्रवर्तिका प्रचण्ड ताण्डवा शिवा दृशद्विचक्रकल्पयोर्भुजङ्गमौक्तिकः करिष्यरोत्तलोष्टयो सुरोद्विपक्षपक्षयो तुषारविन्दचक्षुषो प्रजामही महेन्द्रयो समाप्रवृत्तिकङ्कटं सदाशिवं भजाम्यहं कदा निलिम्पनिर्झरि निकुञ्चकोट एव सन्निमुक्तदुर्मति सदा श्रीहस्तमञ्जलिं वहाविलोललोललोचनोललामबाललग्नक शिवेति मन्त्रमुचर कदा सुखी भवाम्यहम् इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं पदं पदं स्मरन् नृपन्नरो विशुद्धमेति सन्ततं हरे गरौ सुभक्तिमाशु यन्ति नन्यथा गतिं मोहनं सुशङ्करस्य चिन्तनं मोहनं हि देहिना सुशङ्करस्य चिन्तनं मोहनं हि